दिन्छौँ तपाईँलाई प्रभु। हामी यो समय यो बिहानी फेरि पनि तपाईँको उपस्थितिमा हामीलाई प्रभु यसरी भेला भएर तपाईँको उपस्थितिमा आएर तपाईँ परमेश्वरलाई धन्यवाद, प्रशंसा अनि आराधना गर्ने मौका दिनुभएको लागि धन्यवाद दिन्छौँ। विशेष तपाईँको प्रेमको लागि धन्यवाद दिन्छौँ, समयको लागि धन्यवाद दिन्छौँ, सबै कुराको लागि धन्यवाद दिन्छौँ। येशू प्रभु तपाईँको नाममा आमेन।
जय मसीह। परमेश्वरलाई धन्यवाद होस्। अनि सूचनाहरू सुनिसक्नुभयो होला, अनि सूचना ध्यान दिएर सुन्नुहोस्। अनि आजबाट सायद जवानहरूले बिहानको अनि चिया बनाउने रुटिन उहाँले बनाइसक्नु भएको छ, बनाउन थालिसक्नु भएको छ। यो प्रभुको लागि गर्दै हुनुहुन्छ, मण्डलीको लागि गर्दै हुनुहुन्छ र तपाईँको व्यक्तिगत जीवनको लागि आशिषको कुरा हो। र भोलि दिउँसोदेखि दिदीबहिनीहरूको पनि सुरु हुँदैछ। यो पनि तपाईँको लागि, तपाईँको परिवारको लागि र प्रभुको निम्ति तपाईँलाई गर्दै हुनुहुन्छ। र जति प्रभुमा हामी बलिदान चढाउँछौँ, प्रभुको निम्ति हामी खट्छौँ, परमेश्वरले तपाईँहरू मलाई आशिष दिनुहुन्छ। मैले धेरै गवाएर मैले आफ्नै आँखाले देखेको छु। हाम्रै भाइ बहिनीहरू पनि हुनुहुन्छ जसले चाहिँ प्रभुमा खटे र परमेश्वरले त्यो अनुसारको भाइ बहिनीलाई ठाउँ ठाउँमा पुर्याउनु भएको छ, आशिष दिइराख्नु भएको छ। र अर्को चाहिँ सायद सूचना आयो कि आएन, मैले राम्रोसँग ख्याल गरिनँ। तर यो बिहिबार चाहिँ 1 गतेको प्रार्थना छ है त, 1 गतेको प्रार्थना छ, बिहिबार फागुन 1 गते। अनि 1 गतेको प्रार्थनामा सकेसम्म जतिजना हामी सकिन्छ मण्डली परिवार हामी यो मण्डली भवनमा भेला हुनेछौँ। र कतिजना रोगी बिरामीहरू तपाईँ हुनुहुन्छ अथवा तपाईँको आफन्तजन छिमेकीहरू हुनुहुन्छ, विश्वास नगरेको भए तापनि तपाईँले सुसमाचार सुनाउँदै हुनुहुन्छ। यदि उहाँ चाहिँ मण्डलीमा आउन इच्छुक हुनुहुन्छ, चङ्गाइ गर्न उहाँको चाहना र इच्छा छ भने तपाईँ हामी लिएर आउन सक्छौँ। त्यो व्यक्तिको लागि, त्यो परिवारको लागि हामी प्रार्थना गर्न सक्छौँ ताकि परमेश्वर उहाँको जीवनमा पनि काम गर्न सक्नुभएको होस्। र परमेश्वरको इच्छा चाहिँ सबै जातिले र सबै मानिसले मुक्ति पाउन्, छुटकारा पाउन्, शान्ति पाउन् र अनन्तको जीवन पाउन् भन्ने त्यो इच्छा र चाहना छ, त्यो पनि पुरा गर्नेछौँ। त्यस कारणले अनि आउने यो हप्ताको 1 गते है, अनि सायद बिहिबार 1 गते अनि मण्डलीको उपवास प्रार्थना सङ्गति हुनेछ 11 बजे। अनि त्यो पनि तपाईँले मनमा राख्नुहोला। अनि हाम्रो म्यासेन्जर ग्रुपमा पनि हामी त्यहाँ अपडेट गराउनेछौँ। र हरेक शनिबार अनि बोलिएका वचनहरू हाम्रो युट्युब च्यानल छ। कतिजना थाहा छ? हात उठाउनुहोस् त। थोरैलाई थाहा छ क्या। युट्युब च्यानल छ जिजस फ्यामिली चर्च काठमाडौँ। अनि यदि तपाईँले सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोस्, अनि बेल बटन पनि रहेछ, त्यसलाई थिच्नुहोस्। अनि जब थिच्नुहुन्छ अनि हामीले अपलोड गर्ने बित्तिकै अनि वचनहरू, गवाईहरू, अब गीतहरू जे जे हुन्छ त्यो कुराहरू अटोमेटिकल्ली तपाईँको मोबाइलमा म्यासेज आउँछ अनि तपाईँलाई सम्झना आउँछ। अनि त्यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। किनभने शनिबार हामी बिर्सिन्छौँ, यहाँ निस्किसकेपछि हप्ताभरि आफ्नो काममा व्यस्त हुन्छौँ होला, तर रेकर्ड गरेको कुरा चाहिँ फेरि तपाईँले दोहोऱ्याएर त्यहाँ हामी सुन्न सक्दछौँ। तपाईँले सुन्नुहोस्। अनि जति परमेश्वरको वचन सुन्छौँ त्यति नै हाम्रो विश्वास बढ्छ र जति हाम्रो विश्वास बढ्छ परमेश्वरले नै त्यति नै ठुलो ठुलो कामहरू चाहिँ हाम्रो जीवनबाट गर्न थाल्नुहुन्छ। आमेन। आउनुहोस्, वचनको लागि प्रार्थना गर्नेछौँ। आँखा एकछिन बन्द गर्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। राजाहरूको राजा, प्रभुहरूका महान परमेश्वर र स्वर्ग र पृथ्वी सृष्टि गर्ने परमेश्वर, साँच्चीकै तपाईँले हामीलाई सबैजनालाई उत्तिकै बराबरी माया, प्रेम र वास्ता गर्नुहुन्छ। आज तपाईँकै प्रेमको कारणले र तपाईँको मायाको कारणले आज यस ठाउँमा हामी भेला भएका छौँ। हामी यहाँ धेरैजना छौँ, तर हामी एउटै छौँ। एउटै येशू ख्रीष्टको रगतले हामीलाई मोल तिरेर किन्नु भएको छ। तपाईँको प्रेमको डोरीले हामीलाई सबैजनाले बाँधेर राख्नु भएको छ। तपाईँले हामीलाई सबैजनाले बराबरी वास्ता र फिक्री गर्नुभएको छ र हाम्रो निम्ति तपाईँले प्रभु उत्तिकै मूल्य चुकाउनु भएको छ, तिर्नु भएको छ। हामी त्यो परमप्रभु परमेश्वरको उपस्थितिको लागि धन्यवाद दिन्छौँ। जुन वचन अब तपाईँको ओ प्रभु अनि बाइबलमा लेखिएको खण्डबाट हामी हेर्नेछौँ। पवित्र आत्मा हाम्रो बीचमा तपाईँले काम गर्नुहोस्। हाम्रो प्रत्येकको हरेकको समशक्तिहरूलाई प्रभु तपाईँले खोलिदिनुहोस्।
ताकि तपाईँको वचनले भन्न खोजेको हामी बुझ्न सकौँ र त्यो बुझेको वचनको प्रकाशमा जिउन सकौँ र तपाईँबाटको आशिषमा हामी ओ प्रभु जिउन सकौँ र हाम्रो जीवनभरि तपाईँ परमेश्वरलाई निरन्तर तपाईँको वचनलाई मनन गरेर अनि प्रभु जिउनलाई हामी एक एकलाई प्रत्येकलाई सहायता गर्नुहोस् भनिकन म प्रार्थना गर्दछु। धन्यवाद दिन्छौँ। यो वचनको समयलाई सुरुदेखि अन्तिमसम्म प्रभुको हातमा राख्दछौँ, येशूको नाउँमा, आमेन। हुन्छ, बाइबल छ होला हामीसँग, अनि बाइबल हामी खोल्नेछौँ। प्रेरितको पुस्तक नयाँ करार, प्रेरितको पुस्तक तपाईँले खोलिराख्नुहोस्। प्रेरितको पुस्तक 2 अध्याय, प्रेरितको पुस्तक 2 अध्यायको अनि 42 देखि 47 सम्म यो परमेश्वरको वचनको खण्डबाट हामी उहाँको वचन हेर्नेछौँ। र प्रेरितको पुस्तक 2 अध्यायको 42 देखि 47 पदसम्म। अनि आजको वचनको शीर्षक चाहिँ अगापे सङ्गति। अगापे सङ्गति पाउनुभयो होला। हामी बाइबलबाट हेर्नेछौँ। प्रेरितको पुस्तक नयाँ करार 2 अध्याय। तपाईँले धेरैचोटि यो पढ्नु भएको छ, मैले पढिदिएँ है त। विश्वासीहरूको सङ्गति। तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्तिसाथ लागिरहन्थे। हरेकको हृदयमा भय उत्पन्न भयो र प्रेरितहरूद्वारा धेरै अचम्मको काम र चिन्हहरू भए। विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे र तिनीहरूका सबै थोक साझा थिए। तिनीहरूले आफ्ना सम्पत्ति र मालमत्ता बेचिकन जसजसलाई जे जे कुराको खाँचो पर्थ्यो सबैलाई ती बाँडिदिन्थे। तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे र परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनुहुन्थ्यो। आमेन। अगापे सङ्गति। परमेश्वर प्रेमिलो परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर प्रेमको परमेश्वर हुनुहुन्छ। पहिलो यूहन्ना 4:8 र 16 पदमा जब बाइबलमा तपाईँले हेर्नुहुन्छ, परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ। प्रेम चाहिँ के हो होइन, प्रेम चाहिँ को हो? प्रेम चाहिँ व्यक्ति हो। परमेश्वर व्यक्ति हुनुहुन्छ। अनि त्यो परमेश्वर जसले तपाईँ र मलाई बराबरी माया गर्नुहुन्छ, अघि बोजूले गीत गाउँदै हुनुहुन्थ्यो, त्यो परमेश्वरको माया सबैजनालाई बराबरी छ। अनि त्यो परमेश्वरले तपाईँ र मलाई यति धेरै प्रेम गर्नुहुन्छ कि त्यो प्रेमको मूल्य कति हो हामीलाई नै थाहा छैन। अनि त्यो प्रेमले तपाईँ र मलाई सबैजनाले बाँध्नु भएको छ। कसैले तपाईँले प्रश्न सोध्यो अथवा मलाई सोध्यो भने संसारको सबैभन्दा बलियो डोरी के हो त भन्दाखेरि चाहिँ परमेश्वरको प्रेम हो। परमेश्वरको प्रेमले नि तपाईँ र मलाई यति साह्रो बाँधेर राखेको छ, जोडेर राखेको छ, मृत्युले पनि परमेश्वरको प्रेमबाट तपाईँ र मलाई अलग गर्न सक्दैन प्रियहरू। तर त्यो प्रेम चाहिँ तपाईँ र मैले चाख्नु पर्यो, त्यो प्रेम अनुभव गर्नु पर्यो, त्यो प्रेममा हिँड्नु पर्यो, त्यो प्रेममा जिउनु पर्यो। अनि यहाँ हामीले भर्खरै हेरेको बाइबलको खण्ड प्रेरित 2:42-47 तपाईँले हेर्नुभयो भने यहाँ यस्तो खालको विश्वासीहरू छन्। त्यो विश्वासीहरू चाहिँ पेन्तिकोसको दिन पछाडि पत्रुसले सुसमाचार प्रचार गर्दाखेरि विश्वास गर्ने लगभग 3000को यो विश्वासीहरू चाहिँ अब विश्वास गरिसके पछाडि, ग्रहण गरिसके पछाडि, पानीको बप्तिस्मा लिइसके पछाडि चाहिँ उनीहरूले के काम गरेको छ त्यो कुरा हामीले भर्खरै पढिसकेका छौँ। प्रार्थनामा है, प्रभुभोजमा, सङ्गतिमा अनि सिक्ने कुरामा निरन्तर निरन्तर लागिरहन्थे प्रियहरू। अनि यहाँ तपाईँ र मैले अनि बाइबलमा हेऱ्यौँ भने, इङ्ग्लिस बाइबलमा हेऱ्यौँ भने अगापे भन्ने शब्द हामी चलाएको भेट्दछौँ। अनि अगापेको अर्थ चाहिँ बिना शर्त है, बिना शर्त, स्वार्थ पनि नभएको, कुनै केही लोभ लालच नगरिकन एउटाले अर्कालाई प्रेम गरिने, त्यसलाई नै अगापे भन्छ। स्वर्गीय प्रेम भनौँ न, परमेश्वरको प्रेम, शत्रुलाई पनि प्रेम गर्ने त्यो प्रेमलाई चाहिँ अगापे प्रेम भन्छ। प्रेम धेरै थरीको हुन्छ है।
तर परमेश्वरको प्रेमलाई चाहिँ हामी के भन्छौँ? अगापे प्रेम भन्छौँ ग्रिक भाषामा। अनि सङ्गति, अनि जब हामी हेर्छौँ कोइनोनिया भन्छ होइन, कोइनोनिया पाटन चर्च हामी सबैले सुनेका छौँ होइन। ग्रिक भाषामा कोइनोनियाको अर्थ चाहिँ के हो? एक अर्का बिचको गहिरो आत्मिकी सम्बन्ध, एक अर्का बिचको एकदमै गहिरो आत्मिकी सम्बन्ध, जसमा चाहिँ बोलीचाली मात्र होइन तर तपाईसँग भएको थोकहरूलाई पनि बाँड्ने होइन, एक अर्कामा के गर्ने, सेयर गर्ने, त्यो खालको सम्बन्ध, त्यो खालको चाहिँ अनि रिलेसनसिपलाई हामी के भन्छौँ? कोइनोनिया भन्छौँ। र नेपालीमा चाहिँ ट्रान्सलेट गर्दाखेरि सङ्गति। यो खण्ड भर्खरै हामीले हेरेका छौँ। यो खण्डमा चाहिँ विश्वासीहरूको बिचमा अगापे सङ्गति होइन, अगापे एकदमै नजिकको चाहिँ प्रेमिलो सम्बन्ध रहेको कुरा हामी भेट्न सक्दछौँ। त्यसकारण प्रियहरू, अनि तपाईँ र मैले आज हेर्न खोजेको चाहिँ अनि तपाईँ र म मेरो बिचमा पनि हाम्रो घरेलु सङ्गति हुन्छ, हाम्रो जवान सङ्गति हुन्छ, अब यो सङ्गति पछाडि दाजुभाइको सङ्गति हुन्छ, दिदीबहिनीहरूको सङ्गति हुन्छ, शनिबारको आराधना सेवा सङ्गति हुन्छ, उपवास प्रार्थना हुन्छ, थुप्रै सङ्गतिहरू हुन्छ। यो सङ्गति परमेश्वरको इच्छा अनुसार, परमेश्वरको चाहना अनुसार, उहाँको प्रेमले भरिएको, उहाँको आत्माले भरिएको सङ्गतिको रूपमा चाहिँ अनि परमेश्वर चाहनुहुन्छ। तपाईँ र मैले अहिले गर्दै गरेको सङ्गति अगापे सङ्गति हो कि होइन? अगापे सङ्गतिभित्र पर्छ कि पर्दैन? प्रियहरू, हामी विचार गरौँ, मनन गरौँ। यदि तपाईँ र म भेला हुन्छौँ अनि अर्काको कुरा काट्न सुरु हुन्छ, तपाईँ र म भेला हुन्छौँ वाहियातको गफहरू गर्न थाल्छौँ, तपाईँ र म भेला हुन्छौँ अनावश्यक रूपमा हामी टाइम स्पेन्ड गर्छौँ भने त्यसले चाहिँ अगापे सङ्गति भन्दैन। यदि तपाईँ र म परमेश्वरको नाउँमा हामी उपस्थित हुन्छौँ, भेला हुन्छौँ, एक अर्काको दुःख सुखको कुरा हामी राख्छौँ, एक अर्काको समस्याहरूमाथि हामी अनि त्यहाँ प्रार्थनाको विषय राखेर प्रार्थना गर्न थाल्छौँ, तपाईँ र मसँग के छ त, परमेश्वरले दिनुभएको त्यो थोकहरूलाई दिएर एकअर्कालाई सपोर्ट गर्न थाल्छौँ, उहाँको प्रेमले बाँड्न थाल्छौँ भने त्यो चाहिँ हो प्रियहरू अगापे सङ्गति। अगापे सङ्गति भनेको चाहिँ परमेश्वरको इच्छा अनुसारको सङ्गति। अगापे सङ्गति भनेको चाहिँ परमेश्वरको प्रेमले भरिएको सङ्गति, परमेश्वरको प्रेम अनुभव गरेको सङ्गति, परमेश्वरको प्रेजेन्स उपस्थिति अनुभव गरेको सङ्गति, त्यसलाई हामी के भन्छौँ? अगापे सङ्गति। सजिलो छ बुझ्नलाई, गाह्रो छैन। यदि तपाईँ र म जुन सङ्गतिमा भेला हुन्छौँ त्यहाँ प्रभुको प्रेजेन्स उपस्थिति तपाईँले महसुस गर्नुहुन्छ, प्रभुको प्रेमले महसुस गर्न सक्नुहुन्छ भने तपाईँ अगापे सङ्गतिमा हुनुहुन्छ। जुन सङ्गतिमा पवित्र आत्माको प्रेजेन्स हुन्छ, उपस्थिति हुन्छ, पवित्र आत्माले हरेकलाई छुनुहुन्छ, त्यो अगापे सङ्गति हो प्रियहरू। जुन सङ्गतिले एकअर्काको सम्बन्ध बढाउँछ, तपाईँको व्यक्तिगत परिवार अनि मण्डलीको जनहरूसँग सम्बन्ध नजिक हुँदै जान्छ, त्यो चाहिँ अगापे सङ्गति हो प्रियहरू। त्यस कारणले हामी बुझौँ अगापे सङ्गति चाहिँ परमेश्वरको इच्छा अनुसार चलेको सङ्गति, भएको सङ्गति। अगापे सङ्गति चाहिँ परमेश्वरको प्रेम प्रकट गरिएको, परमेश्वरको प्रेम साटासाट गरिएको, परमेश्वरको उपस्थितिले भरेको सङ्गति। अगापे सङ्गति चाहिँ पवित्र आत्माको उपस्थिति, पवित्र आत्माले भरेको, पवित्र आत्माले ठाउँ दिएको र परमेश्वरको आवाजलाई ठाउँ दिएको, परमेश्वरको आवाज सुन्ने सङ्गति अगापे सङ्गति प्रियहरू। अनि हामीले यहाँ पढ्दै गयौँ यो अगापे सङ्गति कस्तो हुन्छ त, अगापे सङ्गतिको विशेषता के हो त प्रियहरू, तपाईँहरूले मैले हेरिसकेका छौँ। पहिलो हामीले पदमा हेर्दाखेरि है, पदको 42मा तपाईँले हेर्दाखेरि यहाँ के लेखेको छ, तिनीहरू भनेको चाहिँ भर्खरै विश्वास गरेका, ग्रहण गरेका विश्वासीहरू प्रेरितहरूको शिक्षा, सङ्गति, रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ लागिरहन्थे। पहिलो कुरा चाहिँ अगापे सङ्गतिमा के हुन्छ, भक्तिपूर्ण जीवन भेटिन्छ। कुनै पनि कुरामा ऊ लागिरहने, नछोड्ने, त्यसलाई नत्याग्ने, त्यसलाई चाहिँ कन्टिन्युसली गरिराख्ने, भक्ति साथ लागिरहन्थे। अगापे सङ्गतिको पहिलो विशेषता चाहिँ हामीले 42 पदमा हेर्दै गर्दाखेरि चाहिँ डिभोसनल लाइफ, भक्तिपूर्ण जीवन हामी यहाँ भेट्न सक्दछौँ। अनि यो पहिलो शताब्दीका विश्वासीहरू चारवटा कुरामा चाहिँ भक्तिपूर्ण रूपमा लागिरहन्थे। पहिलो चाहिँ के छ भन्दाखेरि शिक्षामा। प्रेरितहरू पत्रुस लगायतका प्रेरितहरूले भर्खरै ग्रहण गरेका नयाँ विश्वासीहरूलाई, नयाँ जनहरूलाई दिनदिनै सिकाउने काम गर्नुहुन्थ्यो र नयाँ विश्वासीहरू पनि दिनदिनै प्रेरितहरूको उपस्थितिमा उनीहरूको सामुन्ने भेला भएर भित्र हृदयबाट अनि तिर्खाउने भोकाउने हृदयका साथ प्रेरितहरूको चरणमा आएर दिनदिनै प्रभुको वचन सुन्थे, येशूको बारेमा सुन्थे, सत्यताको ज्ञानमा बढ्दै जान्थे। प्रियहरू, तपाईँ र म पनि बढ्नुपर्छ, वचनमा बढ्नुपर्छ। जब तपाईँ र म वचन पढ्न थाल्छौँ, मनन गर्न थाल्छौँ, अनि बाइबलले भन्दछ वचनले चाहिँ तपाईँ मलाई परिवर्तन गर्छ, वचनले तपाईँ मलाई रूपान्तरण गर्छ, वचनले तपाईँ मलाई जीवन दिन्छ, वचनले तपाईँ मलाई स्थिर बनाउन सहायता गर्दछ, अनि वचनले तपाईँ मलाई आत्मिक रूपमा पनि परिपक्व हुँदै लान्छ। मत्ती 4:4 तपाईँले याद छ है? मत्ती 4:4 बाइबलमा के लेखेको छ? मानिस रोटीले मात्रै बाँच्दैन। भनेपछि मानिसको बाँच्ने अर्को आधार, अर्को भोजन के हो त भन्दाखेरि परमेश्वरको जिउँदो वचन। कम्तीमा पनि दिनमा हामी कतिचोटि खान्छौँ? 3 चोटि खान्छौँ। बिहान एकचोटि उठेर, दिउँसो खाजा एकचोटि, सुत्नुभन्दा अगाडि एकचोटि, 3 चोटि। बच्चाहरूलाई त्योभन्दा धेरैचोटि खान खाँचो हुन्छ। अनि तपाईँ र म पनि आत्मिक रूपमा वृद्धि हुन, बढ्न, प्रभुमा परिपक्व हुनको लागि चाहिँ तपाईँहरूले बेसीभन्दा बेसी खाँदै जानु पर्यो है, खाँदै जानु पर्यो। संसारको खानेकुरा बेसी खायौँ भने फेरि त्यसले चाहिँ असर गर्न सक्छ। परमेश्वरको वचन बेसी खानुभयो भने झन् राम्रो, यसले चाहिँ तपाईँलाई असर गर्न सक्दैन। त्यो चाहिँ फरक हो। जति परमेश्वरको वचनमा तपाईँ लिप्त हुनुहुन्छ अनि परमेश्वरको वचन खोजी गर्नुहुन्छ, पढ्नुहुन्छ, मनन गर्नुहुन्छ, लागू गर्नुहुन्छ, त्यति नै परमेश्वरको वचनले तपाईँको जीवनमा काम गर्दै जान्छ। मैले खोटाङको युथ कन्फरेन्समा जवानहरूलाई यही कुरा मैले दोहोऱ्याइ दोहोऱ्याइकन भनिराखेको थिएँ। र तपाईँ र मेरो लागि परमेश्वरको वचन चाहिँ हतियार हो। यो चाहिँ इन्स्ट्रुमेन्ट, यो टुल हो, यो चाहिँ एक किसिमको औजार हो। यसलाई तपाईँले प्रयोग गर्नु पर्यो, चलाउनु पर्यो, अनि यसले तपाईँको जीवनमा काम गर्छ, फाइदा गर्छ। तर त्यसलाई चाहिँ तपाईँले चलाउनु भएन भने त्यो चाहिँ खिया परेर त्यत्तिकै रहन्छ, त्यो चाहिँ बोक्नको बोझ मात्रै हुन्छ। यदि परमेश्वरको वचन तपाईँले पढ्नुहुन्छ र चलाउनुहुन्छ, प्रयोग गर्नुहुन्छ भने यसले तपाईँको जीवनमा काम गर्न थाल्छ, तपाईँको जीवन परिवर्तन हुन थाल्छ। तपाईँको नराम्रो बानीहरू पनि परमेश्वरको वचनले बिस्तारै बिस्तारै छोड्न र त्यो कुरामाथि विजय हुनलाई तपाईँले के गर्छ, सहायता गर्दछ। त्यस कारणले प्रेरितहरूको शिक्षामा अनि पहिलो शताब्दीका विश्वासीहरू चाहिँ दिनदिनै सिकिरहन्थे। प्रश्न, तपाईँ र ममा चाहिँ कतिको सिक्ने चाहना छ? कतिको चाहिँ परमेश्वरको वचनप्रति हामी तृषित हृदयका साथ हामी सङ्गतिमा आउँछौँ, भेला हुन्छौँ? यसो आफै आफैले जाँचौँ, मनन गरौँ है। अनि हामीलाई चाहिँ जोस चलेको बेला केही दिनसम्म बाइबल पनि पढ्छौँ होइन, अध्याय सकाइदिन्छ, कुनै कुनै बेला पुस्तकै सकाइदिन्छ। जोस नचलेको बेलामा, अल्छी लागेको बेलामा बाइबल पल्टाउन पनि छोड्छौँ। अनि त्यसलाई चाहिँ के हुन्छ, लुकाको पुस्तक भन्दो रहेछ। यो लुकाको पुस्तक होइन, लुकाएर राखेन। अनि अन्तिममा चाहिँ शनिबार एकचोटि निकाल्छौँ। अहिले त पानी नपरेको धेरै भयो काठमाडौँमा होइन, अनि एक हप्तासम्म त्यत्तिकै राख्यो भने त धुलो त कम्तीमा पनि 1 mm मिटर के अरे mm त जम्छ होला त्यहाँ माथि होइन। त्यस्तो हाम्रो बाइबल भइसक्छ। कतिजनाको बाइबल कहाँ छ थाहा नै छैन। फेरि चर्चमा, अब चर्चमा हामी बस्छौँ होइन, कतिजनाले सङ्गतिमा आएर अनि बाइबल बिर्सिनुहुन्छ। अनि मलाई लाग्छ अर्को हप्ता त सम्झेर लानुहुन्छ होला भनेको, लानै हुन्न। कति हप्ता भइसक्यो केही बाइबलहरू अलपत्र परेका छन्। जसले तपाईँको वचनलाई परिवर्तन गर्न सक्दछ, जो त्यो वचनद्वारा परमेश्वर बोल्नुहुन्छ, त्यो बाइबल अलपत्र रूपमा हामी राखी छाड्छौँ भने तपाईँको जीवन झन् महा अलपत्र बन्छ। हेर्नुहोस् है, त्यस कारणले हामीले के गर्नु पर्यो, परमेश्वरको वचन प्रतिको तृष्णा भोग के गर्नु पर्यो, बढाउनु पर्यो। जति सकिन्छ परमेश्वरको वचन चाहिँ हामीले खानु पर्यो, डाइजेस्ट गर्नु पर्यो, पढ्नु पर्यो, अध्ययन गर्नु पर्यो, मनन गर्नु पर्यो। अनि मैले अघि पनि भने, वचन चाहिँ तपाईँ मेरो लागि भोजन हो। अझै भजन सङ्ग्रह 19मा तपाईँले हेर्नुभयो भने परमेश्वरको वचन चाहिँ तपाईँ र मेरो बाटोको निम्ति र तपाईँ र मेरो गोडाको निम्ति बत्ती, उज्यालो। तपाईँको जीवनमा परमेश्वरको वचन छैन भने तपाईँ र म चाहिँ अँध्यारोमा औँसीको रातमा हिँड्दैछौँ। औँसीको रातमा हिँड्नुभएको छ? अहिले त बत्ती छ जताततै रोडमा, होइन? अनि गाउँघरतिर औँसीको रातमा हिँड्दाखेरि के हुन्छ? कहाँनिर ढुङ्गा छ, कहाँनिर मुढा लडिराखेको छ, त्यो पनि थाहा हुँदैन। अनि मान्छे लड्छ, घाइते हुन्छ, कतिको ज्यानै जान्छ। तपाईँको जीवन कसरी जिउने हो, के गर्नुपर्ने, के नगर्नुपर्ने, भविष्यको प्लानहरू के हो त, सबै कुराको गाइड गर्ने के हो? परमेश्वरको वचन। अब परमेश्वरको वचनप्रति हामी गम्भीर छैनौँ, परमेश्वरको वचन हामी खाँदैनौँ, परमेश्वरको वचन हामी पढ्दैनौँ भने तपाईँ र म कसरी सफलता हाम्रो जीवनमा प्राप्त गर्न सक्दछौँ? तपाईँ र मैले कसरी आशिष प्राप्त गर्न सक्छौँ? तपाईँ र म कसरी परिपक्व हुन सक्छौँ? त्यसकारण प्रियहरू, अनि यो प्रेरितीय शिक्षामा चाहिँ त्यो बेलाका विश्वासीहरू निरन्तर सिकिरहन्थे, लागिरहन्थे। प्रियहरू, तपाईँ र मैले पनि के गर्नु पर्यो? 2025मा परमेश्वरको वचनमा म अझै लाग्छु, म खोज्छु, म सिक्छु। तपाईँले चाहिँ चाहना गर्नु पर्यो, इच्छा गर्नु पर्यो। मैले धेरैचोटि तपाईँलाई भनिसकेको छु, परिवर्तन चाहिँ चाहना, इच्छाबाट सुरु हुन्छ। तपाईँले इच्छा गर्नुहोस् न, चाहना गर्नुहोस् न। एउटा भनाइ छ नि, जहाँ इच्छा त्यहाँ उपाय। यदि तपाईँले इच्छा गर्नुहुन्छ, चाहना गर्नुहुन्छ भने तपाईँलाई सिकाउने मान्छे परमेश्वरले वरिपरि राखिदिनु भएको छ। तपाईँ यदि इच्छा गर्नुहुन्छ, चाहना गर्नुहुन्छ भने तपाईँको लागि परमेश्वरले इन्टरनेट, युट्युबहरू उहाँले बनाउनलाई परमेश्वरले ज्ञान बुद्धि दिनुभएको छ, मजाले सुन्न सक्नुहुन्छ। तर छानेर सुन्नु पऱ्यो। सबैजना जो सबै कुरा चाहिँ हामीले विश्वास गर्नु भएन, छानेर फिल्टर गरेर सुन्नु पऱ्यो। यदि तपाईँलाई इच्छा छ, चाहना छ भने पवित्र आत्मा तपाईँको साथमा हुनुहुन्छ, सिकाउनुहुन्छ उहाँले। उहाँले तपाईँलाई परमेश्वरको वचनको प्रकाशहरू उहाँले दिनुहुन्छ। तर चाहना छ, इच्छा चाहिँ गर्नु पऱ्यो प्रियहरू। म सिक्छु, म बढ्न चाहन्छु, म बढीभन्दा बढी परमेश्वरको वचनमा म जरा गाड्न चाहन्छु भनेर तपाईँले भित्रबाट त्यो चाहिँ के गर्नु पर्यो? इच्छा गर्नु पर्यो। मरियमले जस्तै, मरियमले के गरेको थियो? येशू ख्रीष्ट मरियमको घरमा आउँदाखेरि दिदी चाहिँ किचनमा व्यस्त, बिजी, हुन त खानेकुरा एकअर्कामा अब पाहुना आइसके पछाडि त सेवा सत्कार त गर्नु पर्यो, तर त्योभन्दा बेसी येशूले चाहनुभएको कुरा चाहिँ मार्थाले पनि उसको बहिनीले जस्तै मेरो वचन सुनोस्। के अरे येशू ख्रीष्टको इच्छा चाहिँ त्यो थियो। अनि मार्था चाहिँ किचनमा बिजी, ठिक छ, त्यो पनि राम्रै काम हो, तर त्योभन्दा अझै बेटर काम चाहिँ, त्योभन्दा अझै असल काम चाहिँ के हो? येशूको पाउमा, येशूको चरणमा गएर येशूको मुखबाट निस्किने जिउँदो वचनहरू चाहिँ सुन्नु, त्यो चाहिँ अनि अनन्तको भोजन हो। मार्थाले पकाएकोले एक छाक येशू ख्रीष्टको पेट भरिन्थ्यो, तर येशू ख्रीष्टले दिने भोजनले मरियमलाई अनन्तसम्म जीवन दिन सक्थ्यो। आमेन। त्यो चाहिँ तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले प्रेरणा चाहनुहुन्छ। मरियमको जस्तो येशूको पाउमा गएर उहाँको मुखबाट बोल्नुभएको वचनहरू सुन्ने। अब अहिले परमेश्वर कसरी बोल्नुहुन्छ? वचनबाट बोल्नुहुन्छ। परमेश्वर कसरी बोल्नुहुन्छ? पवित्र आत्माद्वारा बोल्नुहुन्छ। तर तपाईँ र म चाहिँ जानु पर्यो उहाँको चरणमा। यो काममा चाहिँ अनि पहिलो शताब्दीका विश्वासीहरू निरन्तर लागिरहन्थे, भक्ति साथ, डिभोटेड एभ्री डे, हरेक दिन, एक हप्ता मात्र होइन, एक महिना मात्र होइन, हरेक दिन उनीहरू लागिरहन्थे। अनि हामी पनि प्रार्थना गर्दैछौँ। जसरी लकडाउनमा हामीले अनलाइन बाइबल क्लासहरू हामीले गरेका थियौँ, त्यसले धेरै नै अनि फाइदा गरेको थियो। त्यसरी नै यो 2025 देखि सायद अब चाँडै नै हामी अनलाइन बाइबल स्टडी अथवा त्यस्तै टाइपको हामी सुरु गर्नेछौँ। र त्यो बेलादेखि चाहिँ हामी सबैजना मण्डली परिवार सबैजनाले भ्याउने टाइममा नै हामी राख्नेछौँ। राति लगभग हुन्छ होला, बेलुका 9 देखि 10 बजे कति हुन्छ त्यतिन्जेलसम्ममा खाना पनि खाइसकिन्छ होइन। 10 बजेभन्दा पछाडि मात्रै सुतिन्छ प्रायः, 9 देखि 10 सायद गर्छौँ होला, तपाईँलाई हामी जानकारी दिनेछौँ। तर हाम्रो उद्देश्य चाहिँ के छ? परमेश्वरको वचन बढीभन्दा बढी यो प्रेरितीय मण्डलीमा त्यहाँको विश्वासीले निरन्तर सिके जस्तै हामी पनि सिक्न लागौँ। अगापे सङ्गतिमा त्यो हुन्छ है। अगापे सङ्गतिमा वचन सिक्ने काम चाहिँ कहिले पनि रोकिँदैन, निरन्तर भइरहन्छ। दोस्रो, उनीहरू चाहिँ सङ्गतिमा लागिरहन्थे, कोइनोनिया सङ्गतिमा लागिरहन्थे। हरेक विश्वासीहरू भेला हुने काम रोकिँदैन थियो। हिब्रू 10:25 तपाईँले हेर्नुभयो भने तिमीहरू चाहिँ भेला हुन नछोड भनेर बाइबलले तपाईँ मलाई बताउँदछ। अनि त्यसरी नै यो प्रेरितीय विश्वासीहरू चाहिँ हरेक दिन प्रेरितहरूको उपस्थितिमा निरन्तर उनीहरू भेला भइरहन्थे। उनीहरू एक अर्काको बिचमा, विश्वासीहरूको बिचमा, अगुवाहरूको बिचमा गहिरो डिप कनेक्सन, होइन, डिप रिलेसनसिप, गहिरो सम्बन्ध थियो। यस्तो खालको सम्बन्ध, त्यो सम्बन्धमा चाहिँ परमेश्वरको प्रेम तिनीहरूले एकअर्कामा बाँडे। आफूसँग भएको जग्गाहरू, जमिनहरू बेचेर मण्डलीमा जसले खाँचो हुन्थ्यो उनीहरूलाई बेचेर दिन्थे। के त्यस्तो खालको सङ्गति हाम्रो बिचमा छ? चुनौती होइन र प्रियहरू? हामीसँग भएकै कुरा त बाँड्न चाहँदैनौँ, भएर पनि हामी दिन चाहँदैनौँ भने यो प्रेरितीय सङ्गति अथवा यो अगापे सङ्गतिमा चाहिँ विश्वासीहरूले आफूसँग भएको थोकहरूलाई, रुपियाँ, पैसा, धन सम्पत्ति जे जे थियो बेचेर प्रेरितहरूको चरणमा राखिदिन्थे। अनि प्रेरितहरूले जसलाई खाँचो हुन्थ्यो बाँडिदिन्थे। कुनै पनि मान्छे त्यहाँ गरिब थिएन, कुनै पनि मान्छे धेरै धनी पनि थिएन, सबैजना बराबर। हेर्नुहोस् त, बोजूले मिठो गीत गाउनु भन्दा होइन, येशूको नजरमा सबैजना तपाईँ र म चाहिँ बराबर। त्यो सङ्गति तपाईँ र मैले प्र्याक्टिस गर्न थाल्नु पर्यो। त्यो सङ्गति परमेश्वरमा प्रार्थना गर्नु पर्यो, रिस्टोर, फेरि पनि यो खालको सङ्गति चाहिँ पुनर्स्थापना हुन सकेको होस्। अनि बल्ल त्यहाँ प्रभुको काम हुन्छ, प्रभुको प्रेम त्यहाँ प्रकट हुन्छ। अनि मान्छेले देख्छन्, ओहो सम्बन्ध त यस्तो पो हुनुपर्ने रहेछ त, परमेश्वर त यस्तो पो हुनुहुँदो रहेछ। अनि मान्छेले देख्छन्, बुझ्छन् र त्यस पछाडि विश्वास गर्न थाल्छन्। त्यस कारण प्रियहरू, यो पहिलो शताब्दीका विश्वासीहरू चाहिँ सङ्गतिमा निरन्तर भेला भइरहन्थे। हाम्रो जस्तो बहाना तिनीहरूमा थिएन। अहिले त हाम्रो त बहाना हुन्छ नि त, होइन? हुन त अलिक व्यस्त सहरमा पनि छौँ काठमाडौँमा, होइन? काम नगरे पनि हुँदैन, अब काम नगरौँ भन्न पनि मिल्दैन, काम गर्नु पर्यो, जीविका चलाउनु पर्यो, होइन? कोठा भाडा तिर्नु पर्यो, बच्चाहरूको चाहिँ फी तिरिदिनु पर्यो, धेरै खाँचो, धेरै महँगो ठाउँमा हामी छौँ। तर यस्तो ठाउँमा हुँदा हुँदै पनि मैले अघि पनि भने, यदि हामी इच्छा गर्छौँ भने परमेश्वरले उपाय दिनुहुन्छ, बाटो दिनुहुन्छ। तर इच्छा चाहिँ गर्नु पर्यो, चाहना गर्नु पर्यो। पहिलो शताब्दीका विश्वासीहरूको चाहिँ प्रभुमा एकदमै गहिरो इच्छा थियो, चाहना थियो, सङ्गतिमा उपस्थित हुने बहाना हुँदैन थियो, झरीको बहाना हुँदैन थियो, होइन? टाइम आज मैले भ्याइनँ त्यो हुँदैन थियो। उनीहरूले चाहिँ के गर्थे, दिनदिनै भेला हुने काम रोक्दैन थियो। परमेश्वरको इच्छा त्यो पनि हो प्रियहरू। परमेश्वरले मानिसलाई एक्लो रहनलाई सृष्टि गरेकै होइन। हामी त्यसरी बुझ्छौँ भने फेरि के हुन्छ, मान्छे ओ एक्लो हुँदा पनि हुन्छ, होइन। परमेश्वरको उद्देश्य चाहिँ के छ, मानिसलाई आदमले बनाउँदाखेरि एक्लो हुनको लागि उहाँले बनाउनु भएको थिएन, हब्बा जोडिदिनु भयो, त्यस पछाडि परिवार दिनुभयो, त्यस पछाडि अब हुँदै हुँदै थपिँदै थपिँदै अनि अहिले संसारमा 8.5 अर्बभन्दा बढी मानिसहरू हामी छौँ। हाम्रो परमेश्वर पनि एक्लो हुनुहुन्न, हाम्रो परमेश्वर पनि त्रिएक हुनुहुन्छ। पिता, पुत्र र पवित्र आत्माको बीचमा उहाँहरूको सम्बन्ध यति गहिरो सम्बन्ध छ कि आदिदेखि अन्त्यसम्म, एभरलास्टिङ, अन्त नै छैन उहाँको सम्बन्ध त्यस्तो छ, डिप रिलेसनसिप। अनि प्रभुले सङ्गतिद्वारा उहाँको त्यो गहिरो पिता, पुत्र र पवित्र आत्मा बीचको जो ट्रिनिटीको सम्बन्ध छ, त्रिएकको सम्बन्ध छ, त्यो सम्बन्ध चाहिँ तपाईँ र मेरो बीचमा हाम्रो सङ्गतिमा पनि त्यो चाहिँ प्रकट भएको होस् भनेर प्रभु चाहनुहुन्छ। त्यो परमेश्वरको इच्छा, त्यो उहाँको जुन ट्रिनिटी बीचको सम्बन्ध छ, त्यो यदि तपाईँ र म भेला हुने सङ्गतिमा छ भने त्यो चाहिँ अगापे सङ्गति हो प्रिय। त्यो चाहिँ परमेश्वरले चाहनुभएको स्वर्गीय प्रेमले भरेको सङ्गति। प्रियहरू, के तपाईँ र म अहिले भेला हुँदै गरेको अनि प्रार्थनामा, होइन, उपवासमा, जुनसुकै सङ्गतिमा किन नहोस्, के त्यो खालको सङ्गतिको अनुभव गर्दैछौँ? यदि छैन भने प्रियहरू, हामी के हुनु पर्यो? हामीले थाल्नु पर्यो, सुरु गर्नु पर्यो, प्रार्थना गर्नु, प्रभु हाम्रो सङ्गतिमा तपाईँ हुनुहोस्, तपाईँको आत्मालाई हामी प्रत्येकलाई भर्नुहोस् र तपाईँको प्रेमले हाम्रो सङ्गतिलाई भर्नुहोस्, ताकि एकले अर्कालाई वास्ता र प्रेम गर्न सकौँ भनेर प्रियहरू तपाईँहरूले प्रार्थना गर्न थाल्नु पर्यो। तेस्रो, आराधना। प्रभुभोज, होइन, रोटी भाँच्नेले चाहिँ के जनाउँछ भन्दाखेरि एउटा चाहिँ प्रभुभोज पनि भयो, दोस्रो चाहिँ के हो, घर घरमा गएर, जसरी अहिले हामी घरेलु सङ्गति गर्छौँ, होइन, अनि घरेलु सङ्गति गर्दाखेरि तपाईँको किचनमा तपाईँसँग जे छ त्यो पकाएर दिनुहुन्छ नि त हैन। अनि हरेक विश्वासीहरू घर घरमा भेला हुँदाखेरि घरमा जे छ हैन, पानी मात्र भए पनि पानी एक गिलास पानी दिने, ब्ल्याक टी छ भने ब्ल्याक टी बनाएर दिने, खानै दिन सक्छौँ भने खाना दिएर जसरी हामी गरिराखेका छौँ त्यस्तै खालको सङ्गति चाहिँ उनीहरूले निरन्तर गरिरहन्थे र प्रभोज पनि निरन्तर लिइरहन्थे। यो काममा चाहिँ उनीहरू निरन्तर लागिरहन्थे भनेर अनि बाइबलले तपाईँ र मलाई बताउँदछ। यो कुराले के जनाउँछ? प्रभुसँगको सम्बन्ध र एक अर्काको सँगको सम्बन्धको कुरा जनाउँछ है। तपाईँ र मैले कुनै व्यक्तिसँग नजिक हुन चाहन्छौँ भने त्यो फल्नाले के गर्छौँ? खाना खान बोलाउनुहुन्छ, हो कि होइन? हो नि, खाना खान बोलाउँछ। जो पाए त्यही बाटोमा हिँड्ने गरेको मान्छेले चाहिँ लो आइज आइज, मेरो घरमा धेरै भात प्रशस्ति भयो, चामल धेरै भयो, आउनु म एक छाक खुवाउँछु भन्छौँ? भन्दैनौँ नि। तर जोसँग तपाईँको हृदय मिल्छ, मन मिल्छ, त्यसले बोलाएर कि त खाना खुवाउनुहुन्छ कि अर्को कुरा चाहिँ जोसँग तपाईँको सम्बन्ध बिग्रेको छ, सम्बन्ध बनाउनको लागि, पुनर्स्थापना गर्नको लागि त्यो फल्नालाई त्यो व्यक्तिले बोलाएर के गर्नुहुन्छ? खाना खुवाउनुहुन्छ अथवा खुवाउन लानुहुन्छ अथवा चिया बनाइदिनुहुन्छ। हेर्नुहोस् त, पहिलो शताब्दीका मण्डलीको विश्वासीहरू चाहिँ खाने काममा विशेष गरेर भेला भएर प्रभोज पनि सँग लिने र खानेकुरा पनि जे छ मजाले पकाएर मिलिजुलिकन खान्थे भनेर अघि नै पढिसकेका छ होइन। हो, त्यो चाहिँ अगापे सङ्गतिमा हुन्छ। तर फेरि अब खाना खुवाउनै पर्छ भनेर फेरि पैँचो ल्याएर मागेर ऋण काटेर त्यो चाहिँ होइन प्रियहरू। त्यसले चाहिँ सङ्गतिलाई झन्झटिलो बनाउँछ, त्यसले चाहिँ सङ्गतिलाई बोरिङ बनाउँछ, त्यसले चाहिँ सङ्गति मेरोमा नभए पनि हुन्थ्यो भन्नतिर लान्छ। तर परमेश्वरले जे दिनुभएको छ, अघि पनि हामीले वचन के अरे प्रार्थनामा बोजूले भन्दै हुन्थ्यो, बालकसँग दुईटा माछा र 5वटा रोटी, त्यसलाई नै प्रभुले प्रयोग गरेर 5000 भन्दा बेसीलाई खुवाउनु भएको थियो त। विधवालाई होइन, परमेश्वरले अलिकति पिठो र अलिकति तेललाई अनिकाल नसकुन्जेलसम्म आशिष दिनुभयो नि त। अनि विधवा उसको छोरा र अगमवक्तालाई खाए त कति दिनसम्म खायो होला उनीहरूले होइन। परमेश्वर त्यसरी मल्टिप्लाई गर्नुहुन्छ। तर तपाईँहरूले चाहिँ के हुनु पर्यो? हृदय चाहिँ ठिक हुनु पर्यो, नियत चाहिँ ठिक हुनु पर्यो। म चाहिँ सम्बन्ध बनाउन चाहन्छु, म चाहिँ प्रभुसँग नजिक हुन चाहन्छु। जति प्रभु दिनुहुन्छ त्यति नै प्रभुसँगको सम्बन्ध बढ्दै जान्छ। जति एकअर्काको बिचको हाम्रो खानेकुराको सेयरिङ टुगेदर गर्छौँ त्यति नै हाम्रो सम्बन्ध चाहिँ बढ्दै जान्छ। त्यही कारणले एउटा हामीले के गरेका छौँ भने हरेक शनिबार चिया बनाएर पिउने व्यवस्था गरेका छौँ। प्रायः चर्चमा त्यो भेट्नुहुन्न, ठुलो भएपछि त गाह्रो पनि हुन्छ। अब दसौँ हजार विश्वासी छ भने त सबैलाई 10,000 विश्वासीमा 10,000 गिलासले कति खर्च भयो त? धेरै भएन र? हामीसँग धेरै भेटीहरू प्रशस्त भएर चिया बनाएको होइन है। हामीले यो बुझ्नु पर्यो। हामीले चिया किन बनाएका छौँ भन्दाखेरि तपाईँ र म चाहिँ सँगै बसेर खाउन, एकछिन भलाकुसारी गरौँ, एकछिन गफ गरौँ, दुःख सुख कुराहरू, प्रार्थना कुराहरू सेयर गरौँ। त्यही भएर तपाईँहरू निस्किने बित्तिकै हतार नगर्नुहोस्, एकछिन बस्नुहोस्। ल चिया नै पिउनु न, तातो पानी पनि छ, अहिले त हामीले डिस्पेन्स पनि राखिदिएका छौँ, चिसो पानी तातो पानी दुइटै छ। एकछिन बसेर समय स्पेन्ड गरौँ, सेयर गरौँ। अनि त्यो चाहिँ हाम्रो उद्देश्य। अनि हाम्रो चाहिँ उद्देश्य चाहिँ प्रभुसँगको सम्बन्ध र हाम्रो एकअर्काको बिचको सम्बन्ध चाहिँ डिप, नजिक, घनिष्ठ, गहिरो सम्बन्ध स्थापित गर्ने यो काम चाहिँ अनि सङ्गतिमा निरन्तर पहिलो शताब्दीका विश्वासले गरिरहेका थिए। यो कुरा हामीले सिक्नु पर्यो उनीहरूबाट है। अनि चौथो कुरा, पहिलो शताब्दीको विश्वासीले निरन्तर भक्तिसाथ गरिरहेको कुरा चाहिँ प्रार्थना। हेर्नुहोस् है, प्रार्थनामा लागिरहन्थे भनेर त्यहाँ लेखेको छ है 42 पदमा। प्रार्थनाले चाहिँ के जनाउँछ भन्दाखेरि परमेश्वरप्रतिको तपाईँको विश्वास र भरोसा चाहिँ निरन्तर राखिराख्ने। जसले प्रार्थना गर्छ त्यो प्रार्थना गर्ने मान्छेले परमेश्वरमाथि भरोसा गरेको छ। जसले प्रार्थना गर्दैन त्यो आफ्नै शैलीमा परमेश्वरले भरोसा गरेको हुँदैन, आफ्नो मनपरी जिन्दगी जिएको हुन्छ भन्ने कुरा हामीले बुझ्दा हुन्छ। तर यदि तपाईँ र म प्रार्थना गर्छौँ भने हाम्रो शक्तिको स्रोत परमेश्वर हुनुहुन्छ। यो मेरो समझले, मेरो सामर्थ्यले गर्न सक्दिनँ, परमेश्वरको शक्तिले मात्र यो गर्न सक्दछु भनेर प्रभुप्रतिको भरोसा र विश्वास चाहिँ प्रार्थनाले जनाउँछ। यदि हामी तपाईँ निरन्तर प्रार्थनामा रह्यौँ भने चाहिँ प्रभुसँगको हाम्रो सम्बन्ध भरोसा बढ्दै जान्छ। उदाहरणमा हामीले हेर्दाखेरि दाउद निरन्तर परमेश्वरमा प्रार्थना गर्ने जन थियो। दानियल सिंहको खोरमा फालिँदाखेरि सिंहको खोरभित्र डान्स गर्दै बसेको थियो? थिएन नि।
त्यहाँ घुँडा टेकेर प्रभुसँग के गर्थ्यो? शक्तिको लागि, सुरक्षाको लागि दानियलले प्रार्थना गर्थ्यो। र उसलाई सिंहको खोरमा फाल्नुभन्दा अगाडि यरूशलेमको ढोकातिर, यरूशलेम सहरतिर फर्केर चाहिँ दिनमा 3 चोटि परमेश्वरसँग सहायताका लागि प्रार्थना गरेको थियो। आज त्यो कुरा तपाईँहरू मैले सिकौँ पाउलको जीवनमा। त्यस पछाडि हामीले हेर्छौँ सिलासको जीवनमा, दुईजनाहरू जेलमा हुँदाखेरि अब जेलबाट कसरी छुटकारा पाउनु त? उनीहरूको आफ्नो बल शक्तिले भ्याउँदैन थियो, तर परमेश्वरसँग प्रार्थना गरे, प्रशंसा गर्दै, भजन गाउँदै मध्यरातमा होइन, त्यसरी प्रभुसँग चाहिँ समय स्पेन्ड गर्दा, प्रार्थना गर्दाखेरि परमेश्वरले अलौकिक तरिकाले, सुपर नेचुरल तरिकाले चाहिँ अनि झ्यालको के भन्छ त्यो जेलबाट उनीहरू छुटकारा पाएर बाहिर निस्के प्रियहरू। त्यस कारणले पहिलो शताब्दीका मण्डलीको विश्वासीहरूले प्रार्थना गरे जस्तै, प्रार्थनामा निरन्तर लागेर जस्तै तपाईँहरूमा पनि लाग्नु पर्यो। तर हामीलाई त के हुन्छ, अल्छी लाग्छ है। 5 मिनट प्रार्थना गरेको 5 घन्टा जस्तो लाग्छ होइन। बिहान प्रार्थना गर्नु पनि गाह्रो छ हामीलाई, राति प्रार्थना गर्नु पनि गाह्रो छ, बर्खामा प्रार्थना गर्नु धेरै गर्मी छ, पसिना आउँछ, गाह्रो छ, हिउँदोमा प्रार्थना गर्नु चिसो छ, बहानै बहाना जे जसो गर्दा पनि हामीलाई धरै छैन प्रियहरू। तर तपाईँ र मैले चाहिँ यो विश्वासीहरूबाट सिक्ने चाहिँ के छ, प्रार्थनामा निरन्तर लाग्नु पर्यो। हामी त तालिममा जान्छौँ, फायर भएर आउँछौँ होइन, अनि एक हप्तासम्म एकदमै जोसको साथ प्रार्थना गर्छौँ, एक हप्ता पछाडि चाहिँ सेलिँदै जान्छ, कम हुँदै जान्छ। तर यो विश्वासीहरू चाहिँ निरन्तर लागिरहन्थे प्रार्थनामा, परमेश्वरको शक्ति मागिरहन्थे, परमेश्वरमा निरन्तर भरोसा गरिरहन्थे प्रियहरू। अनि त्यस पछाडि तपाईँले हेर्दै जानुहोस् प्रेरितको पुस्तक पछाडिको अध्यायमा परमेश्वर कति अचम्मको कामहरू गर्न थाल्नुभयो होइन। लङ्गडोहरू हिँड्न सक्ने भयो, अन्धाहरू देख्न सक्ने भए, अनि गुङ्गोहरू बोल्न सक्ने भयो, दुष्ट आत्मा लागेकालाई छुटकारा पाउन थाले। त्यस पछाडि चाहिँ अचम्म अचम्मको कामहरू चाहिँ परमेश्वरले चाहिँ मण्डलीद्वारा गर्न थाल्नुभयो। यो चारवटा कुरामा तपाईँहरूमा पनि लागिरहनु पर्यो। दोस्रो, पहिलो चाहिँ भक्ति साथ लागिरहन्थे, केमा? प्रार्थनामा, आराधना गर्ने कुराहरूमा, सङ्गतिमा। त्यस पछाडि चाहिँ अर्को के हो, प्रभुको शिक्षा वचन सिक्ने कुरामा चाहिँ प्रेरितीय मण्डलीको विश्वास चाहिँ लागिरहन्थे। दोस्रो तपाईँहरू मैले हेर्दाखेरि 43 पदमा के लेखेको छ, हरेकको हृदयमा भय उत्पन्न भयो र प्रेरितहरू त धेरै अचम्मको काम र चिन्हहरू भए। हरेकको हृदयमा भय, परमेश्वरप्रतिको भय। यो भय डर भनेको चाहिँ सिंह देखेर भागेको डर होइन, यो गुन्डा देखेर चाहिँ चोर देखेर भागेको डर होइन। यो डर, यो भय भनेको चाहिँ परमेश्वरप्रतिको चाहिँ गहिरो आदर है। जस्तै राजा आउँदाखेरि हामी कसरी आदर गर्छौँ, अब अहिले त राजा छैन, ठुलै तपाईँको सम्मान गरेको व्यक्ति उपस्थित हुँदै गर्दाखेरि मान्छेले यसरी शिर झुकाउँछ होइन, आदर गरेको नि त, यो रेस्पेक्ट गरेको। त्योभन्दा पनि बेसी रेस्पेक्ट भय चाहिँ विश्वासीले गर्न थाले, परमेश्वरको आदर गर्न थाले, परमेश्वरको भय मान्न थाले। अनि जति परमेश्वरको आदर गर्छौँ नि प्रियहरू, जति परमेश्वरको भय राख्नुहुन्छ नि, त्यति नै बेसी परमेश्वरले तपाईँलाई के गर्न थाल्नुहुन्छ, ज्ञान दिन थाल्नुहुन्छ। अनि बाइबलमा उपदेशमा होला, हितोपदेशमा होला होइन, परमेश्वरको भय नै ज्ञानको सुरुवात हो। यदि परमेश्वरको भय मान्नुहुन्छ भने परमेश्वरले तपाईँलाई उहाँको स्वर्गीय विजडमहरू अनि ज्ञान नलेजहरू दिन थाल्नुहुन्छ, अनि तपाईँ उहाँको अझै नजिक जान थाल्नुहुन्छ। त्यस कारण त्यो चाहिँ हामीमा हुनु पर्यो। यदि परमेश्वरको हामी आदर गर्छौँ भने हामी परमेश्वरको सामुन्ने जाँदा हामी व्यवस्था गर्दैनौँ, उहाँमा जाँदा हेलचेक्राइ गर्दैनौँ, उहाँलाई हामी रेस्पेक्ट गर्छौँ। यदि परमेश्वरको हामी आदर गर्छौँ भने हामी अनुशासनमा हुन्छौँ, उहाँलाई आदर गर्छौँ। यो चाहिँ पहिलो शताब्दीको मण्डली जो अगापे सङ्गति पनि भन्छौँ। अनि यो अगापे सङ्गतिमा के हुन्छ, हरेक जनहरूले, हरेक विश्वासीले चाहिँ परमेश्वरलाई अति उच्चका साथ, अति गहिरोका साथ प्रभुलाई आदर गर्छन्। त्यति मात्र होइन, एक अर्कालाई पनि आदर गर्छन्, एक अर्काको बिचमा पनि त्यो आदर हुन्छ। अनि बाइबलले हामीलाई के बताउँछ भन्दाखेरि, अनि यदि एकले अर्कालाई हामी आदर गर्छौँ भने त्यहाँ कहिल्यै पनि सम्बन्ध बिग्रिँदैन। हाम्रो सम्बन्ध किन बिग्रिन्छ? एक ऊभन्दा म सिनियर, अथवा त्योभन्दा म धनी, अथवा त्योभन्दा म पढेको, मैले जति उसले जानेकै छैन, बुझेकै छैन, लगायत अब ऊभन्दा म श्रेष्ठ ठान्छौँ। तर बाइबलले के भन्छ, एकले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। मैले तपाईँहरूलाई श्रेष्ठ ठाने भने त तपाईँले पनि मलाई त के गर्नुहुन्छ, त्यही तरिकाले बिहेभ गर्नुहुन्छ नि त। तपाईँको पछि मैले कुरा काट्न थालेँ भने त तपाईँले पनि मेरो कुरा काट्न थाल्नुहुन्छ त। यदि एकले अर्कालाई सम्मान गरेर आदर इज्जत गर्यो भने, एकअर्कालाई श्रेष्ठ ठान्यो भने त समस्या आउँदैन क्या। यो कुरा चाहिँ प्रेरितीय सङ्गतिमा अथवा यो अगापे सङ्गतिमा थियो प्रियहरू। त्यसमा तपाईँ र मैले पनि परमेश्वरको भय मानौँ, परमेश्वरको डर मानौँ, परमेश्वरलाई आदर गर्नु। परमेश्वरको भय मानौँ, आदर गर्दाखेरि हामी उहाँको उपस्थितिमा जाँदाखेरि हामी चुइगम खाँदैनौँ, चक्लेट चपाउँदैनौँ। परमेश्वरको उपस्थितिमा जाँदाखेरि राम्रो चिटिक्क देखेको होइन, हेर्न मिल्ने खालको पोसाक लगाएर जान्छौँ। परमेश्वरलाई आदर गर्छौँ भने प्रार्थना गर्दाखेरि पनि मजाले सकिन्छ भने घुँडा टेकेर हामी गर्छौँ, उहाँलाई आदर गर्छौँ अनि प्रभुको आदर गर्छौँ भने जे पाए त्यो कुरा हामी बोल्दैनौँ। हाम्रो जीवन के हुन्छ अनि परिवर्तन थाहा छ प्रियहरू। दोस्रो कुरा हामी यो भेट्छौँ। तेस्रो 44 र 45 पदमा तपाईँले हेर्नुभयो भने यो अगापे सङ्गतिको अर्को विशेषता तपाईँले देख्नुहुन्छ। विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे, तिनीहरूको सबै थोक साझा थियो। तिनीहरूले आफ्ना सम्पत्ति र मालमत्ता बेचिकन जसले जे जे कुराको खाँचो पर्थ्यो सबैले ती बाँडिदिन्थे। अझै 46मा पनि तपाईँले भने एकै मनका भई मन्दिर भनेपछि तेस्रो कुरा अगापे सङ्गतिमा के हुन्छ, जहिले पनि एकता। राम्रो सुन्नुहोस् ल, जहिले पनि एकता हुन्छ, एकै मन, एउटै हृदय, अनि भएको कुरा यो तेरो यो मेरो होइन, यो चाहिँ तिम्रो यो हाम्रो होइन। अनि अगापे सङ्गतिमा विश्वासीको बिचमा गहिरो अनि एकताको सम्बन्ध हुन्छ। उनीहरूको बिचमा यस्तो गहिरो एकताको सम्बन्ध हुन्छ कि यहाँ बाइबलमा हामीले हेरिसकेका छौँ। अनि उनीहरूको भएको थोकहरू पनि बाँड्थे, यो चाहिँ मेरो घर, यो चाहिँ तेरो घर, यो चाहिँ मेरो सम्पत्ति, त्यो चाहिँ तिम्रो होइन, यो चाहिँ हाम्रो। कम्युनिजम जस्तो, तर कम्युनिजम चाहिँ फेरि के हुन्छ, फोर्सफुली हुन्छ, तर यो चाहिँ विलिङली, स्वेच्छाले, भलुन्टियर। त्यो बेलाका विश्वासीहरूले चाहिँ भित्रबाट इच्छा चाहनाका साथ राजी खुसीले आफ्नो जग्गा जमिन बेचेर नभएकोहरूलाई नपुगेकोहरूलाई बाँडिदिन्थ्यो। यो चाहिँ स्वेच्छाले गर्ने काम हुन्थ्यो। त्यो चाहिँ फरक हो प्रियहरू। अनि जति हामी स्वेच्छाले दिन्छौँ, दोस्रो कोरिन्थी 8 र दोस्रो कोरिन्थी 9मा तपाईँले हेर्नुभयो भने जसले स्वेच्छाले राजी खुसीले खाँचोमा परेकाले दिन्छ, परमेश्वरको जग्गामा दिन्छ, त्यो व्यक्तिलाई चाहिँ परमेश्वरले प्रेम गर्नुहुन्छ, त्यो व्यक्तिलाई चाहिँ परमेश्वरले प्रशस्त आशिष दिनुहुन्छ। मैले हाम्रो युट्युब च्यानलमा यो दिने सम्बन्धी श्रृङ्खला लगभग भाग 4सम्म त्यहाँ हामीले अपलोड गरिसकेका छौँ। त्यहाँ तपाईँले थप यो दिने विषयमा सुन्न सक्नुहुन्छ है। परमेश्वरले हामी कसरी दिने, बाइबलले कसरी दिने तरिका सिकाएको छ, त्यो विषयमा चाहिँ केही कुराहरू सेयर गरेको छु, त्यहाँबाट तपाईँले थप हेर्न सक्नुहुन्छ। र यो अनि पहिलो शताब्दीको मण्डलीको विश्वास चाहिँ आत्मिकी रूपमा मात्रै एकता थिएन, तर प्र्याक्टिकल्ली व्यावहारिक रूपमा पनि उनीहरू एउटै थियो। आज चाहिँ हाम्रो समस्या चाहिँ कहाँ छ, मण्डलीको समस्या? आत्मिकी रूपमा चाहिँ हामी एक हुन खोज्छौँ, हामी सँगै हुनुपर्छ है, सँगै भेला हुनुपर्छ, सँगै प्रार्थना गर्नुपर्छ भन्छौँ होइन, तर व्यवहार चाहिँ के हुन्छ, फरक फरक हुन्छ। कुरो र काम मिल्नु पर्यो होइन, कुरोमा हामी जे गर्छौँ व्यवहारमा पनि त्यही हुनु पर्यो। अनि बल्ल मान्छेले देख्छ नि त, बुझ्छ नि त। अनि यो विश्वासीहरूको सङ्गतिमा एकता थियो, आत्मिकी प्लस प्र्याक्टिकल होइन, व्यावहारिक भौतिक रूपमा आफूसँग भएको कुराहरूलाई पनि उनले के गर्थे, बाँडिदिन्थे। बसै पनि सँगै थियो, एकसाथ एकै ठाउँमा भेला हुन्थे। त्यति मात्र नभएर उनीहरूको थोकहरू पनि एउटै थियो, साझा कमन थियो। त्यति मात्र नभएर मनमा र हृदयमा 46 पदमा तपाईँले हेर्नुभयो भने तपाईँले त्यो पनि भेट्नुहुन्छ होइन। 46 पदमा हामीले पढ्दै गर्दाखेरि तिनीहरू एकै मनका भए अनि मन्दिरमा एकसाथ उपस्थित हुन्थे र घर घरमा रोटी भाँच्थे। तिनीहरू खुसी र शुद्ध हृदयले होइन, बाई हार्ट, बाई माइन्ड होइन, बाई वर्क, सबै कुरामा उनीहरू एउटै थिए। यो चाहिँ अगापे सङ्गतिमा हुन्छ, अरू सङ्गतिमा हुँदैन। यो अगापे सङ्गतिमा चाहिँ यो खालको एकता हामी भेट्न सक्छौँ। र हामीले पनि लामो समयदेखि प्रार्थना गर्दै गरेको र तपाईँले पनि गर्दै हुनुहुन्छ होला, म विश्वास गर्दछु कि हाम्रो मण्डलीमा पनि यो परमेश्वरको इच्छाले भरेको, आत्माले भरिएको र उहाँको चाहिँ उपस्थितिले भरेको यो अगापे सङ्गति हामी गर्न सकौँ। आमेन। पाँचौँ कुरा, तब चौथो कुरा जब बाइबलमा हेर्दछौँ अनि यो विश्वासीहरूको बिचमा चाहिँ उनीहरूको अनि बाहिरी जीवन र भित्र जीवन, सार्वजनिक जीवन र त्यस पछाडि व्यक्तिगत जीवनमा अनि के थियो, त्यहाँ समानता थियो, त्यहाँ सन्तुलन थियो। उनीहरू घर घरमा पनि रोटी भाँच्थे, हैन, प्रार्थना गर्थे र चर्चमा उपस्थित हुँदाखेरि पनि उनीहरू भेला हुँदाखेरि पनि प्रार्थना गर्थे, परमेश्वरको आराधना गर्थे र प्रभोज लिन्थे। अनि तपाईँ र मैले पनि सिक्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि तपाईँ र म घरमा जस्तो छौँ मण्डलीमा अथवा अरूको बिचमा त्यस्तै प्रस्तुत हुनु पर्यो। अथवा मण्डलीमा तपाईँ जसरी बोल्नुहुन्छ, जसरी व्यवहार गर्नुहुन्छ, घरमा पनि त्यो त्यही हुनु पर्यो। त्यसलाई चाहिँ के भन्छ, ब्यालेन्स। अनि धेरै जसो हाम्रो समस्या चाहिँ के छ भन्दाखेरि मण्डलीमा चाहिँ एकदमै धर्मी हुन्छौँ, हाम्रो बोली पनि नम्र हुन्छ, हरेक कुरामा हामी एक से एक छौँ, ओहो कति राम्रो भन्छन्, तर परिवारमा आइसके पछाडि अर्कै हुन्छ, अथवा परिवारमा एउटा वातावरण हुन्छ, बाहिर जाँदा अर्कै हुन्छ। अनि त्यो चाहिँ हुनु भएन है। अनि यो पहिलो शताब्दीका विश्वासीको बिचमा चाहिँ उनीहरूको अनि व्यक्तिगत, त्यस पछाडि अरू मानिसहरूको बिचमा अथवा मण्डलीमा घरको जीवन र मण्डलीको जीवन एउटै हुन्थ्यो। उनीहरूमा चाहिँ त्यो सन्तुलन कायम गरेका थिए। उनीहरू घरमा जस्तो प्रार्थना गर्थे अनि मण्डलीमा त्यसरी प्रार्थना गर्थे। उनीहरूको घरको व्यवहार जस्तो थियो, मण्डलीमा एकअर्कामा भेला हुँदा पनि त्यस्तै थियो। अनि यसले गर्दाखेरि उनीहरूको जीवन चाहिँ सन्तुलित जीवन थियो। अनि परमेश्वरले खोज्ने चाहिँ सन्तुलित जीवन हो है। हामी जे गर्छौँ, जे भन्छौँ, अनि एकले अर्कालाई हैन परिवारमा त्यो कुरा चाहिँ अरूको सामान्य पनि हुनु पर्यो। परिवारसँग चाहिँ एकदमै राम्रोसँग बोल्ने अनि प्रेम गर्ने, तर मण्डलीमा आएर झगडा गर्न थाल्ने, मण्डली फुटाउन थाल्ने त्यो हुँदैन। मण्डलीमा चाहिँ एकदमै धर्मी बन्न खोज्ने, नम्र बोल्ने, तर अरूसँग भेटेपछि चाहिँ कुरा काट्न थाल्ने त्यो हुँदैन है। त्यस कारणले गर्दाखेरि यो हामीले मेन्टेन गर्नु पर्यो सन्तुलन चाहिँ, घरको जीवन र चर्चको जीवन, बाहिरको जीवन चाहिँ हामीले समानता राख्नु पर्यो। त्यसो गर्दाखेरि कसैले कहिले पनि तपाईँमाथि प्रश्न उठाउन सक्दैन, प्रश्न चिन्ह खडाउन सक्दैन। अर्को कुरा जब हामी हेर्दछौँ अनि हेर्दाखेरि तपाईँले 46 पदमा हेर्दाखेरि यो अगापे सङ्गतिमा विश्वासीहरूको बिचमा हामीले उनीहरूको जीवन हेर्दाखेरि आनन्द र खुसीले भरेको हुन्छ। जहाँ तपाईँ सङ्गति गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, त्यहाँ चाहिँ तपाईँले चाहिँ आनन्दको महसुस गर्नु पर्यो, परमेश्वरको शान्तिको उपस्थितिको महसुस गर्नु पर्यो। अनि बल्ल तपाईँ र म भन्न सक्छौँ यो चाहिँ अगापे सङ्गति हो, परमेश्वरको प्रेमले भरेको सङ्गति हो, प्रभुको उपस्थितिले भरेको सङ्गति हामी भन्न सक्दछौँ। अनि यो कुरा जब यो आनन्दको कुरा, खुसीको कुरा तपाईँ देख्नुहुन्छ नि, यो चाहिँ त्यो फल्ना व्यक्ति साँच्चीकै परिवर्तन भएको हो भन्ने कुराको चिन्ह हो। यदि तपाईँको मुहारमा, तपाईँको जीवनमा मान्छेले आनन्द शान्ति देख्छन् भने तपाईँको जीवन साँचो रूपमा परिवर्तन भएको छ भन्ने कुरा मान्छेले देख्छन्। अनि जब तपाईँको जीवनमा आनन्द, साँचो आनन्द र खुसी हुन्छ, अनि तपाईँलाई कुनै पनि समस्याले जित्न सक्दैन, समस्याले तपाईँलाई निराश पार्न सक्दैन। अनि यो चाहिँ के हो भन्दाखेरि तपाईँ र म चाहिँ हाम्रो हृदय नै परिवर्तन भयो भन्ने कुराको एउटा चिन्ह, एउटा सङ्केत जस्तो हामी बुझ्न सक्दछौँ। त्यस कारणले प्रियहरू, तपाईँ र म जब हामी सङ्गतिमा भेला हुन्छौँ अनि तपाईँ र म यदि उहाँको उपस्थितिले भरिन्छ, हाम्रो जीवनमा आनन्द र खुसी मानिसले देख्छौँ भने चाहिँ मेरो जीवन परिवर्तन हुँदैछ, प्रभुले मेरो जीवनमा काम गर्नुहुँदैछ, त्यो कुरा हामी बुझ्न सक्दछौँ प्रियहरू। त्यस कारण अगापे सङ्गतिमा होइन, त्यहाँ चाहिँ डिस्कसको कुरा भन्दा पनि, त्यहाँ चाहिँ वाद विवादको कुरा भन्दा पनि, त्यहाँ चाहिँ मनमुटावको कुरा भन्दा पनि आनन्द र खुसी हुन्छ प्रियहरू। अनि बाइबल हामीले के सिकाउँछ भन्दाखेरि सन्तुष्टि सहितको लाभ नै, के अरे भक्ति नै सबभन्दा ठुलो लाभ हो हैन। त्यो चाहिँ अगापे सङ्गतिमा हुन्छ। अर्को कुरा, अनि यहाँ तपाईँले चाहिँ 47 पदमा पढ्नुभयो भने पहिलो शताब्दीका विश्वासीहरू चाहिँ अनि यो अगापे सङ्गतिमा चाहिँ अनि निरन्तर प्रचार गर्ने काम र उनीहरूको व्यवहार मुखले र उनीहरूको व्यवहारद्वारा सुसमाचार प्रचार गर्ने काम चाहिँ रोकेको थिएन। हेर्नुहोस् है, तपाईँले यहाँ हेर्नुभयो भने 47 पदमा हेर्दाखेरि के भन्छ, परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे, उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनुहुन्थ्यो। मण्डली बढ्दै थियो। अगापे सङ्गति जहिले पनि बढ्छ, अगापे सङ्गतिले बढाउँछ, अगापे सङ्गतिमा नयाँ मानिसहरू आउँछन्, अगापे सङ्गतिमा रोगी बिरामीहरू निको हुन्छन्, अगापे सङ्गतिमा आश्चर्यकर्म काम हुन्छन्। अघि हामीले माथि नै पढिसकेका छौँ, प्रेरितहरूको हातद्वारा धेरै अचम्मका चिन्ह र अनि चमत्कारहरू प्रभुले चाहिँ गर्नुभयो। अनि अगापे सङ्गतिमा के हुन्छ अरे, मण्डली बढ्ने काम हुन्छ। अगापे सङ्गति चुप लागेर बस्दैन। अगापे सङ्गतिमा स्वरहरू खोलिन्छ। यहाँ प्रशंसा गर्दै भनेको लेखेको छ होइन, स्वरहरू खोलिन्छ, हामी आवाजहरू खोल्छौँ अनि परमेश्वरको महिमाको घोषणा गर्दछौँ अनि हामी चुप लागेर बस्दैनौँ। तपाईँ र मैले मुक्ति पाएर, जीवन पाएर, ओहो मैले पाइसकेँ, अब मैले किन सुसमाचार सुनाउनु भयो? होइन प्रियहरू। अनि अगापे सङ्गतिमा जो उपस्थित हुन्छ अनि त्यो सङ्गतिको विशेषता बुझेको मान्छेले चाहिँ अनि के गर्छ? परमेश्वरको प्रशंसा गर्छ, परमेश्वरको आराधना गर्छ अनि परमेश्वरको गवाही दिन छोड्दैन र परमेश्वरको सुसमाचार सुनाउन थाल्छ। अनि मान्छेले देख्न थाल्छन्, बुझ्न थाल्छन् अनि मान्छेले के गर्न थाल्छन्? विश्वास गर्न थाल्छन्। मण्डली वृद्धि हुन्छ प्रियहरू। अनि परमेश्वरले यहाँ दिनदिनै तिनीहरूको सङ्ख्यामा के गर्नु धेरै थपिदिनुहुन्थ्यो। त्यसकारण अगापे सङ्गतिमा कुरा मात्र हुँदैन, काम पनि हुन्छ। परमेश्वरको प्रशंसा मुखले, परमेश्वरको आराधना मुखले मात्र होइन, तर जीवनबाट पनि देखाउन थाल्छन्, प्रकट गर्न थाल्छन्। लाइफस्टाइल चेन्ज हुन्छ, जीवनशैली चेन्ज हुन्छ। अनि तपाईँको जीवन देखेर नै अनि मान्छेले विश्वास गर्न थाल्छन् अनि भन्ने गर्छन् है। अनि जम्मा बाइबलमा चारवटा मात्रै सुसमाचारको पत्र छन्, पाँचौँ सुसमाचारको पत्र चाहिँ को हो त? को भन्नुहोस् त? म भन्नुहोस् न। म चाहिँ भन्नुहोस् त मेरो पछाडि, म चाहिँ सुसमाचार पत्रको पाँचौँ पुस्तक हुँ। तपाईँ जिउँदो पुस्तक हुनुहुन्छ है, तपाईँ जिउँदो पुस्तक हुनुहुन्छ। तपाईँको जीवन यो जमाना चाहिँ अब भन्ने भन्दा पनि गर्ने, देखाउने, जीवनशैली परिवर्तन गरेर मानिसहरूलाई परमेश्वरमा तान्ने यो युग प्रियहरू। यो कुरा चाहिँ आजभन्दा 2000 वर्ष अगाडि नै थियो, तर बिचमा मैले गुमायौँ, तर फेरि परमेश्वरले अब पुनर्स्थापना गर्दै हुनुहुन्छ। त्यस कारणले तपाईँ र मैले चाहिँ के गर्नु पर्यो? उहाँको गवाही दिन, उहाँको सुसमाचार बाँड्न चाहिँ हामीले छोड्नु भएन। अब यो सबै कुरा कसरी हुन्छ त भन्दाखेरि परमेश्वरको आत्माद्वारा। तपाईँले चाहिँ 42 देखि माथि हेर्नुभयो भने पेन्टिकोसको दिनमा के भएको छ? पवित्र आत्मा खन्याइएको छ। खन्याइसके पछाडि पवित्र आत्मा उनीहरूको जीवनमा, हृदयमा काम गर्नु। पत्रुसले प्रचार गर्दै गर्दाखेरि अनि भिडले अन्तिममा भने अब हामीले के गर्ने त? किनभने उनीहरूको हृदय चाहिँ छिया छिया परेको थियो। हामीले गल्ती गऱ्यौँ, हामीले पाप गऱ्यौँ, हाम्रो कमजोरी थियो भनेर आफूले आफूले स्वीकार गरेर अब के गर्ने त, हामीले मुक्ति पाउनले के गरौँ त भनेर पत्रुसको सामुन्ने सबै भिडले भन्छ। अनि पत्रुसले के भन्छ? पश्चाताप गर, हैन, पश्चाताप गर, येशू ख्रीष्टलाई ग्रहण गर, पानीको बप्तिस्मा ल्याऊ, तिमीहरूको पाप क्षमा हुनेछ। त्यस पछाडि चाहिँ तिमीहरूले के पाउनेछौ? पवित्र आत्मा पाउनेछ। आमेन। पवित्र आत्मा पाउनेछ। अनि तिनीहरूले पवित्र आत्मा पाए, भरिए। त्यस पछाडिको यो हृदय आयो। कुन हृदय आयो? अगापे सङ्गतिको हृदय आयो, एकअर्कालाई प्रेम गर्ने हृदय आयो, प्रार्थना गर्ने हृदय आयो, आराधना गर्ने हृदय आयो, सङ्गतिमा निरन्तर भेला हुने हृदय आयो। अनि यो उदारता, हैन, राजी खुसी गर्न, अभावमा परेकाहरूलाई, परिवारलाई सपोर्ट गर्ने यो हृदयहरू परमेश्वरले दिनुभयो। त्यति मात्र नभएर मण्डलीमा एकता आयो। उनीहरूको बीचको विभाजनको पर्खालहरू अनि प्रभु येशूले भत्काइसक्नु भएको थियो। उनीहरूको धनी र गरिब बीचको असमानताहरू सबै कुराहरू बराबरी भए। अनि सबै कुरा, सबै थोक साझा थियो, एउटै मन एउटै हृदय भएर मिलिजुलिकन उनीहरू चाहिँ खान्थे, बस्थे भनेर बाइबलमा हामी भेट्न सक्दछौँ। अनि त्यति मात्र नभएर परमेश्वरप्रति र एक अर्काप्रति गहिरो सद्भाव आयो। त्यहाँ चाहिँ उनीहरूको व्यवहार परिवर्तन भयो, परमेश्वरलाई गहिरो अनि आदर गर्न थाले। त्यति मात्र नभएर उनीहरूको जीवन, घरको जीवन र चर्चको जीवन, बाहिरको जीवन र भित्रको जीवनमा सन्तुलन आउन थाल्यो। अनि त्यति मात्र नभएर उनीहरू आनन्दले, साँचो परमेश्वरको खुसीले भरेको जिन्दगी जिउन थाले। र अन्तिममा उनीहरूले के गर्न थाले? निरन्तर प्रार्थना गर्ने, सुसमाचार सुनाउने, गवाही बाँड्ने र धेरैजनालाई चाहिँ प्रभुमा ल्याउने काम चाहिँ निरन्तर गर्दै रहे। र अन्तिममा मण्डली बढ्दै गयो। आमेन। त्यस कारण हामी यो वर्ष 2025 मा जागृतिको वर्ष भनेर हामीले प्रार्थना गरिराखेका छौँ। र यो प्रार्थना गर्दै जाँदाखेरि अनि तपाईँ र मैले आजबाट तपाईँले प्रार्थना गर्न सुरु गर्नुहोस्। हामी प्रार्थना गर्न सुरु गरौँ। प्रभु, प्रेरित 2:42-47 जस्तो सङ्गति, आत्माले भरेको सङ्गति, परमेश्वरको प्रेमले भरेको सङ्गति, यो अगापे सङ्गति आज हाम्रो परिवारमा र आज मण्डलीमा तपाईँले सुरु गर्नुहोस्। घरेलु सङ्गति, म त सोचिराखेको छु हाम्रो घरेलु सङ्गतिमा पनि अब कुसुन्ती घरेलु सङ्गतिमा एउटा शब्द थपिदिने, होइन, अगापे, होइन, कुसुन्ती अगापे सङ्गति, त्यस्तो तरिकाले चाहिँ हामीले के गर्न थाल्नु पर्यो अनि घोषणा गर्दै प्रार्थना गर्दै जानु पर्यो। र परमेश्वरको इच्छा चाहिँ यही छ कि तपाईँ र म अनि एक अर्काको बिचको हाम्रो सम्बन्ध गहिरो रूपमा निर्माण हुँदै जाओस् र तपाईँ र मेरो परमेश्वर बिचको सम्बन्ध पनि के हुनु पर्यो? वृद्धि हुँदै जानु पर्यो, अझै नजिक हुँदै जानु पर्यो। अनि यसको लागि तपाईँ मैले के गर्नु पर्यो? अगापे सङ्गतिको सुरु गर्नु पर्यो। आमेन।